हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ हामी यता बौद्धबाट नगरकोटसम्मको राइड छ, बिहान मर्निङ ट्रिप सर्ट राइड। अहिले चाहिँ हामी साखुभन्दा अलि यता आइपुगिसक्यो, किनकि बौद्धमा धेरै नोइजी अनि बिहान बिहानै धेरै ट्राफिकहरू थियो, त्यही भएर भ्लग त्यहाँबाट स्टार्ट गर्नुभन्दा पनि अलि यता राम्रो रोड आएदेखि नै स्टार्ट गरौँ भनेर अहिले चाहिँ हामी यता साखुको अलि अगाडि आइपुगिसक्यौँ। अब यहाँबाट हामी नगरकोट पुग्नलाई चाहिँ त्यही 15देखि 20 मिनट लाग्छ होला सायद। सो गाइज, नगरकोट गइन्छ, भ्यू स्यु हेरिन्छ, त्यहाँ भ्यू पोइन्टमा गएर यसो कफी सफी खाइन्छ। अनि I'm with my brother. अहिले चाहिँ हाम्रो बाइक वार्मअप गरेर हामी यता नगरकोटको लागि रेडी भइसक्यो। So guys, see on the ride. कस्तो घामले अनुहारमा हान्यो हौ। सालनादी मेला गाइज, सालनादी। अहिले चाहिँ हामी नगरकोट प्रवेश गर्दैछौँ होइन। बिहान टक्क मर्निङ सरलाई हिँडेको भ्यू हेर्नलाई यसो बवाल देखिन्छ नि त काठमाडौँ गाइज यता नगरकोटबाट। सो अहिले चाहिँ हामी यता सालनदी आइपुगिसक्यो। यतातिर चाहिँ आजभोलि मेला चलिरहेको रहेछ, तर मान्छेहरू चाहिँ लास्ट कम रहेछ पहिला हेरेर। सो गाइज यस्तै हो, अब हेर्दै जाउँ। रोड चाहिँ बबालै छ यताको होइन, त्यही भएर बिहानै भएर म टक्क राइड हिँडेको, बौद्धबाट हिँडेको। हामी चाहिँ अहिले चाहिँ टक्क यता के अरे साखु कटेर पनि यता आइपुगिसक्यो। अब चाहिँ हामी नगरकोट प्रवेश गर्दै दामी छ यताको भ्युजहरू, यता हेर्नुहोस् न गाइज। चिसो चाहिँ लास्ट चिसो छ हौ आजभोलि त यार। यतातिर चाहिँ चिसो रहेछ है बौद्धतिर भन्दा चाहिँ, किनकि यो अलि हाइटमा पर्ने भएर होला सायद लास्ट चिसो रहेछ हौ। मेरो त हातहरू नै चिसो भयो, बाइक चलाउन नै गाह्रो भएर। गाडीहरू त यति धेरै गाडी त हुनु नपर्ने, मेला रहेछ, त्यही भएर यस्तो दामी गाडीहरू प्याक छ नि त हो। यता चाहिँ बवाल छ है फार्महरू, यता टक्क जङ्गल भ्यू दामी देखिन्छ यार। रोड यस्तो छ अनि गाडीहरू त्यस्तै, ओभरटेक गर्ने कुरो हुन्छ यो गाडीलाई हामी। नगरकोट आउँदा चाहिँ गाउँमा आएको जस्तै लाग्छ कि क्या दामी हरियाली टाढा टाढा होइन। अनि यस तलबाट माथि माथि रोड घुमाउरो घुमाउरो मजा आउने कि चलाउनलाई पनि के बिहान बिहान फ्रेस हुन्छ नि त माइन्ड पनि होइन। सो गाइस, स्याटरडेतिर बवाल राइड हान्नु पर्छ हो यतातिर, केटाहरू टन्नै आउँछ कि राइड हान्नलाई, तर त्यति साह्रो स्पिड चाहिँ कुदाउनु हुँदैन किनकि बाटो यता सानो छ, गाडीहरू आइरहन्छ, किनकि यो अलि टुरिस्टिक एरिया हो नि त। सो राइड गर्दा चाहिँ एकदमै केयरफुल हुनुपर्छ यो नगरकोटको बाटोमा चाहिँ। अनि नगरकोटबाट उता गौरीशङ्कर होइन, अनि सायद मेरो विचारमा लाङटाङ कुन कुनदेखि, लाङटाङ त होइन होला, कुन हिमाल देखिन्छ त्यहाँ चाहिँ बवाल भ्यू छ क्या, हिमालहरू पनि बवाल देखिन्छ, रिसोर्टहरू दामी छ, ट्याक्क हेरिन्छ अझ राइटमा। अनि फर्किन्छौँ हामी। जाने मैं कैसा तेरा हुआ।
लगता है कि मैं दिल की दुआ करूँ। हाँ। यो जग्गा बिग्रिने छ हौ, आमामा दामी रहेछ हौ यता त। बिहान बिहान यहाँ कुद्दै हिँड्नु पायो भने झन् कति मजा आउँछ होला। टक्क टी सर्ट लायो, हाफ प्यान्ट लायो, मजाले कुद्यो होइन, फ्रेस हुन्छ नि गाइस। शरीरको लागि पनि राम्रो, भ्यू पनि राम्रो। यता मेरो विचारमा यता बौद्धतिर भन्दा यता अक्सिजन पनि अलिक राम्रै छ, किनकि यता हरियाली धेरै छ नि त। राम्री राम्री आन्टीहरूको इन्ट्री हुँदै। सालनादी मेला गाइस, सालनादी। अहिले चाहिँ हामी नगरकोट प्रवेश गर्दैछौँ होइन। बिहान टक्क मर्निङ सरलाई हिँडेको भ्यू हेर्नलाई यसो बवाल देखिन्छ नि त काठमाडौँ गाइस यता नगरकोटबाट। सो अहिले चाहिँ हामी यता सालनादी आइपुगिसक्यो। यतातिर चाहिँ आजभोलि मेला चलिरहेको रहेछ, तर मान्छेहरू चाहिँ लास्ट कम रहेछ पहिला हेरेर। सो गाइस यस्तै हो, अब हेर्दै जाउँ। रोड चाहिँ बबालै छ यताको होइन, त्यही भएर बिहानै भएर म टक्क राइड हिँडेको, बौद्धबाट हिँडेको। हामी चाहिँ अहिले चाहिँ टक्क यता के अरे साथी परेर पनि यता आइपुगिसक्यो। अब चाहिँ हामी नगरकोट प्रवेश गर्दै दामी छ यताको भ्युजहरू, यता हेर्नुहोस् न गाइस। चिसो चाहिँ लास्ट चिसो छ हौ आजभोलि त यार। यतातिर चाहिँ चिसो रहेछ है बौद्धतिर भन्दा चाहिँ, किनकि यो अलि हाइटमा पर्ने भएर होला सायद। लास्ट चिसो रहेछ हौ। मेरो त हातहरू नै चिसो भयो, बाइक चलाउनलाई नै गाह्रो भएर। गाडीहरू टन्नै यति धेरै गाडी त हुनु नपर्ने, मेला रहेछ, त्यही भएर यस्तो दामी गाडीहरू प्याक छ नि त। यता चाहिँ बवाल छ है फार्महरू, यता टक्क जङ्गल भ्यू दामी देखिन्छ यार। रोड यस्तो छ अनि गाडीहरू त्यस्तै, ओभरटेक गर्ने कुरो हुन्छ यो गाडीलाई हामी। नगरकोट आउँदा चाहिँ गाउँमा आएको जस्तै लाग्छ कि क्या दामी हरियाली टाढा टाढा होइन। अनि यस तलबाट माथि माथि रोड घुमाउरो घुमाउरो मजा आउने कि चलाउनलाई पनि के बिहान बिहान फ्रेस हुन्छ नि त माइन्ड पनि होइन। सो गाइस, स्याटरडेतिर बवाल राइड हान्नु पर्छ यतातिर केटाहरू टन्नै आउँछ कि राइड हान्नलाई, तर त्यति साह्रो स्पिड चाहिँ कुदाउनु हुँदैन किनकि बाटो यता सानो छ, गाडीहरू आइरहन्छ, किनकि अलि टुरिस्टिक एरिया हो नि त। सो राइड गर्दा चाहिँ एकदमै केयरफुल हुनुपर्छ यो नगरकोटको बाटोमा चाहिँ। अनि नगरकोटबाट उता गौरीशङ्कर होइन, अनि सायद मेरो विचारमा लाङटाङ कुन कुनदेखि, लाङटाङ त होइन होला, कुन हिमाल देखिन्छ त्यहाँ चाहिँ बवाल भ्यू छ क्या, हिमालहरू पनि बवाल देखिन्छ, रिसोर्टहरू दामी छ, ट्याक्क हेरिन्छ अझ राइटमा।
अनि फर्किन्छौँ हामी। जाने मैं कैसा तेरा हुआ, मुझे तो लगता है कि मैं दिल की दुआ करूँ। हाँ। यो जग्गा बिग्रिनु छ हौ, आमामा दामी रहेछ हौ यता त। बिहान बिहान यहाँ कुद्दै हिँड्नु पायो भने झन् कति मजा आउँछ ल। टक्क टी सर्ट लायो, हाफ प्यान्ट लायो, मजाले कुद्यो होइन, फ्रेस हुन्छ नि गाइस। शरीरको लागि पनि राम्रो, भ्यू पनि राम्रो। यता मेरो विचारमा यता बौद्धतिर भन्दा यता अक्सिजन पनि अलिक राम्रै छ, किनकि यता हरियाली धेरै छ नि त। राम्री राम्री आन्टीहरूको इन्ट्री हुँदै अहिले चाहिँ हामी यता नगरकोटको जङ्गलतिर इन्ट्री भइसक्यौँ। रोड चाहिँ दामी छ होइन, अझ चाहिँ त्यति साह्रो गाडी पनि छैन रहेछ। सो अरू बेला चाहिँ जे होस् गाडीहरू आइरहन्छ, किनकि यतिको बाटो चाहिँ एकदमै फिक्स छ नि त, सानो छ। सो राइडको लागि चाहिँ बवाल छ, तर मजा आउँछ राइड हान्नलाई। यतातिर त सबै पाइन्छ होला हौ, गाउँघरमा जस्तै कफल सफल आइसेलु होइन, सबै पाइन्छ होला सायद मेरो अन्दाजमा। बवाल छ रोड चाहिँ गाइस। अब त्यही 10-15 मिनटमा चाहिँ हामी माथि नगरकोट भ्यू पोइन्टमा पुगिन्छ होला। त्यहाँ गएर यसो चिया सिया खाइन्छ होइन, एकछिन बसिन्छ, अनि यसो कफी सफी खाएर खाजा साजा खाएर हामी भ्यू हेरेर चाहिँ टक्क फर्किने कुरो हुन्छ गाइस। रोड अनि यस्तो जङ्गलको बिचमा यस्तो पिच रोड भयो भने कति मजा आउँछ कि राइड हान्नलाई पनि, क्या दामी फिल नै छुट्टै हुने कि होइन। राइड गर्नुको नि मजै छुट्टै छ नि यस्तोमा त होइन। यस्तो टर्निङ, आमामा बिग टर्निङ हौ, बिग टर्निङ। सक्दो स्पिड कुदाउने हो नि त यस्तोमा त होइन। यसरी आउँछ हौ गाडीहरू झन् त विश्वास डर लाग्छ हौ मलाई त। एकचोटि डेन्जर एक्सिडेन्ट भयो नि त, त्यहाँदेखि चाहिँ मलाई चाहिँ यति साह्रो बाइक कुदाउनलाई यति डर लाग्छ कि, यति डर लाग्छ कि। तर जे होस् आफ्नो लिमिटमा बिस्तारै चलाउनु पर्छ, त्यो नै ठुलो कुरो हो। गन्तव्यमा पुगिनु नै ठुलो कुरो हो क्या। ढिलो गइन्छ तर अवश्य पुगिन्छ भन्ने एउटा कहानी छ नि, कसको भनाइ हो हुन चाहिँ त्यो सत्य नै हो। हुन चाहिँ सत्य नभए मान्छेले भन्ने पनि होइन नि त होइन। हतार गऱ्यो भने भन्न सकिन्न, ढिलो गयो भने ढिलो पुग्ला, तर बिस्तारै गयो भने ढिलो पुग्ला, तर पुगिन्छ नि अवश्य। दामी गाइस, हरियाली, मिठो हावा, अनि मेरो लभली बसन्ती केटिएम बाइक 200को साथमा मिठो हावा खाँदै हामी नगरकोटको डाँडामा हल्का गफ पनि गाइन्छ नि त होइन, गफ पनि दिनु पऱ्यो नि त। मलाई चाहिँ यस्तोतिर आउन चाहिँ छुट्टै खुसी पाउँछ कि, सहरमा बस्नुभन्दा पनि यस्तो हरियाली होइन डाँडापाखामा बस्नु चाहिँ बबालै मजा लाग्छ कि, किनकि आफू सानैदेखि गाउँमा बसेर हुर्केको मान्छे भएर होला सायद डाँडापाखा हरियाली त्यस्तो नै रमाइलो मिठो लाग्छ कि। हातै कख्रेर कस्तो गियर हान्नलाई के यो क्लच समाउनलाई नै गाह्रो भयो भने गाह्रो छ हौ गाइस। भन्नलाई पो भ्लग बनायो भन्नु, तर बिहान बिहान यस्तो भए यस्तो मिठो रोडमा होइन, फ्रेस हुने बाटोमा ल्याएर देखाउन त अलिक गाह्रो नै छ नि। इन्चीको कति हो नम्बर मलाई आउँदैन।
कुरो हुन्छ यता। उही माथि चाहिँ बस्नुपर्छ क्या डिलमा है। फाइनली हामी अहिले नगरकोट आइपुगिसक्यौँ। यहाँबाट चाहिँ भ्यूहरू दामी हिमालहरू देख्न सुरु भइसक्यो होइन, दामी छ गाइज। अहिले हामी अलि माथि गएर तपाईँहरूलाई टक्क भ्लगमा देखाउँछौँ। अनि यताको साइड पनि बबाल देखिन्छ कि अर्को चाहिँ भ्यू देख्नलाई बबाल नै छ कि। मिठो मिठो हान्नुपर्छ गाइज, मिठो। यही भ्यू हेर्नलाई त बिहान होइन के कुहिरो सुइरो क्लाउड स्लाउड नहेर्ने भने त आमामामा हेर न गाइज, वा ला वा ला ला या ला ला हबिबी। नेपाल त स्वर्ग नै लाग्छ नि हो, के गर्नु, तर बाध्यताले बाहिरिनु पर्छ र पो गाह्रो छ त होइन। आफ्नो देशको त होइन, विदेशमा गयो भने मैले एकजना भनाइ सुनेको थिएँ कि एकजनाको भनाइ, आफ्नो देशको एक मुठी माटो पाए पनि माटोमा घोलेर खाइदिउँ जस्तो लाग्छ अरे कि विदेशमा गयो भने चाहिँ मान्छे त्यतिसम्म चाहिँ पीडा हुन्छ अरे क्या मान्छेको मनमा। आमामा हिमालहरू हेर न गाइज, ओहो दामी छ हौ, बबाल देख्ने कि बबाल नै भ्यू यार। यतातिर चाहिँ अस्ति नै हामी एकचोटि साथीको बर्थडे मनाउन आएको थियो, his name is Viraj. अनि त्यति साह्रो महँगो छैन रेस्टुरेन्ट होटलहरू पनि, तपाईँहरू यसो भ्यू दामी छ यार भ्यू त, आमामामा हरियाली डाँडा पाखा। यताको जङ्गल हेर न क्या बाक्लो जङ्गल हो, आमामा हो दामी छ त हौ। यता बसेर एकछिन भ्यू हेरिन्छ गाइज, दामी छ। तपाईँहरूलाई नि भ्यूमा भ्यू देखाइदिउँ कि भनेर यसो बस्दिउँ भने। आहा साह्रो राम्रो छ हौ, साह्रो राम्रो भ्यू हेर त गाइज, दामी छ। अनि उताको यता चाहिँ ट्याक्क हामी यो तल बाटो हुँदा हुँदै माथि माथि आएको हो। अहिले चाहिँ जति क्यामेराले क्याप्चर गरिन्छ त्यति साह्रो हाम्रो आँखाले देखे जस्तो चाहिँ हुँदैन। यो बाटो हुँदै टक्क माथि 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 टक्क रमाइलो छ कि, वाउ यार, अनएक्सपेक्टेड गाइज, बवाल नै छ, बवाल नै दामी छ। गाइज अहिले चाहिँ हामी यता माथि डिलमा आइसक्यो। अब योभन्दा अलि माथि पनि एउटा भ्यू पोइन्ट छ होइन, त्यहाँ गएर चाहिँ हामी चिया कफी खान्छौँ। सो अहिले हामी यता आइपुगिसकेँ। एन्ड यता हामी मी एन्ड my brother टक्क रमाइलो गरेर यस्तो दामी भ्यू। यो माथि पनि उहाँ पनि दामी छ कि ठाउँ चाहिँ, यो पनि ठाउँ चाहिँ दामी हो भ्यू पोइन्ट हेर्नलाई। अनि तपाईँहरू यता हेर्न सक्नुहुन्छ टक्क दामी। हामी चाहिँ यो पछाडि यहाँबाट देखिन्छ कि काठमाडौँको भ्यू चाहिँ, यो मुनि हो होइन। अझै जुम हुँदैन किनकि मैले यहाँ 4x बनाएको। अनि यतातिर चाहिँ चन्द्रगिरी हिल नाइस दामी छ गाइज। सो गाइज यही हो, तपाईँहरू बिहान बिहान टक्क एक दिन यसो टाइम मिलाएर आउनुहोस्। यताबाट अझ यताको साइडको हिमाल बवाल नै देखिन्छ होइन, पुरै एरिया नै हिमाल नै हो। सो अब हामी अलि माथि गएर तपाईँहरूलाई देखाउने नै छु। सो गाइज राइडलाई कन्टिन्यू गरौँ। So see you. The clouds of view. जङ्गलको बाटो अच्छा छ गाइज, मिठो बाटो। अनि तिम्रो मिठो गालोको साथमा खान्छु तिम्रो हात मिठो हामी। I want to be happier. Wow, दामी के। यहाँ चाहिँ त्यो के अरे ठुल्ठुलो रुख, सालको रुख भए दार्जिलिङको बाटो जस्तै याद आइदिरहेको के। एकचोटि हामी स्कुलबाट टुरमा गएको थियौँ दार्जिलिङमा होइन, यस्तै रोड के जङ्गलको बिचमा, अनि पुरै पिच कालो रोड, दामी अग्लो अग्लो रुखहरू, किनकि यता चाहिँ सानो सानो रुख रहेछ, उता चाहिँ अग्लो अग्लो रुखहरू थियो क्या, दामी देख्ने कि। तर फिल चाहिँ सेम सेमै आयो गाइज, त्यता गएको जस्तै। गोकर्ण हिलसाइड भिलेज रिसोर्ट दामी छ साउहरू।
अब चाहिँ हामी नगरकोटको भ्यू पोइन्टमा पुग्नैवालामा छ गाइस। त्यहाँ गएर यसो बसिन्छ, फोटोसोटो खिचिन्छ होइन। यसो कफी खाएर हामी जाने कुरा हुन्छ फर्केर। रोड पनि राम्रै छ, दामी छ। भ्यूहरू पनि हेर्दाखेरि चाहिँ मलाई चाहिँ बवाल नै लाग्यो। तर धेरै टर्निङ के, यता चाहिँ टर्निङै टर्निङ के। उताको भ्यू हेर न हिमालको। Wow, look at the beauty of mountain. Mountain view चाहिँ मलाई बवाल लाग्छ कि। हाम्रो गाउँबाट देख्ने हिमाल पनि देखिन्छ होला हौ सायद। यताको हिमाल चाहिँ हाम्रो गाउँबाटै देख्ने हिमाल हो, किनकि कुन हिमाल भने गौरीशङ्कर। मात्र तिमी मेरो माया सुनिदिनु। गीत पनि गाउन आउँछ है गाइज मलाई हल्का, कलाकारै नभए पनि यसो गलामा कला नभए पनि हल्का गीत त गाइन्छ नै। ओहो भ्यू हेर न, भ्यू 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 दामी दामी, mountain mountain. Welcome to Nagarkot. This is really really beautiful Nagarkot guys. यो माथि चाहिँ के होला यार, यो रेस्टुरेन्ट हो कि के होला त, के होटेल हो कि? What is this? Should we go here? Resort रहेछ यार, जाने हो? कफी खान यतै जानु पर्ला जस्तो छ गाइस। दामी रहेछ। आहा,
आमामामामामा।
यो चाहिँ बबाल छ आम्मामा हो। डाँडा काँडा हेर न गाइस, हिमालहरू हेर न, ओ दामी बबाल छ। यताको डाँडा काँडा हेर न, यस्तो लेयर बसेको कि पुरै त्यो डिलहरूले के बबाल देख्ने के। Wow, it's beautiful Nagarkot and here is me with the lovely Basanti guys. So आज चाहिँ हामी यताबाट यहाँ कफी खाएर एकछिन बसेर हामी निस्किने कुरा हुन्छ। अहिले चाहिँ हामी यता न्युट्रलमा ट्याक्क दामी तरिकाले हेरिरहेको छु, किनकि बाइकको पेट्रोल पनि जोगाउँ भन्ने आशाले। दामी देखिरहेको छ भ्यूहरू चाहिँ यता दामी छ कि। रोड चाहिँ बवाल नै हो कि, मलाई चाहिँ काठमाडौँभित्रको भन्दा पनि यताको रोड चाहिँ बवाल लाग्यो कि। रमाइलो दामी डाँडा काँडा हरियाली। यहाँबाट हामी जस 1-2 किलोमिटर अगाडि गइन्छ, त्यहाँदेखि फेरि फर्किने कुरा हुन्छ, किनकि यसो रोड हेर्दै यसो अलि लङ राइड नै, राइड चाहिँ अलि लामो नै जाउँ जस्तो लाग्यो। सो त्यही हो गाइज, रमाइलो छ, घुम्नुपर्छ जिन्दगीमा। माया गरिदिनु होला तपाईँहरूले, लाइक सब्सक्राइब एन्ड कमेन्ट गर्न चाहिँ नभुल्नु होला प्लिज गाइज। हजुरहरूको सानो सपोर्टले पनि धेरै सपोर्ट हुनेछ। लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला है त। त्यस्तै रमाइलो भ्लग अनि मिठो भ्यू देखाउँदा हजुरहरूलाई इन्टरटेन गराउन चाहन्छु म। अब चाहिँ मेरो बाइक स्टार्ट हान्ने कुरा हुन्छ, किनकि यता सिधो बाटो छ धेरै। यसरी गाडीहरू आउँछ, सो अलिकति केयरफुल हुनुपर्छ गाडीहरू, किनकि म त सोचु केटो जिस्किने केटी सेटी हो my God, यो के को फुल हो? त्यो त हाम्रो गाउँतिर गाउँहरूको पालतिर आउँछ होइन, त्यो फुल दामी फुल्छ कि गाई। त्यो रुखमा एउटा फुल हुन्छ रातो रातो होइन, गुलाबको फुल जस्तै फुल्छ क्या। वाह यार, हेर न गाइस, जङ्गलहरू रोडहरू, wow, I am in love with this place के गाइस। भविष्यमा गएर गाउँमा पनि दामी तरिकाले बसिन्छ, तर यता भयो भने यता एउटा जग्गा लिएर चाहिँ बस्ने मैले प्लान बनाइसकेँ है त गाइस। यदि नगरकोटतिरको केटीहरू कोही हुनुहुन्छ भने मेरो सब्सक्राइबर अहिलेसम्म सिङ्गलमै छु, please DM me on Instagram. मेरो इन्स्टाग्राम चाहिँ साजन शेर्पा नै छ होइन, same as my YouTube name. नगरकोटको केटीहरू कोही मिलाइदिनुहोस् है त, यताको ज्वाइँ हुन मन लाग्यो अरे क्या।
सो गाइज, त्यही हो, रमाइलो छ, रमाइलो गर्नुपर्छ। परेशानी त छ र जिन्दगीमा होइन? सो अलिअलि घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। यतातिर हेर न, दाउराहरू नि क्या दामी दामी गरेर राखेको छ यार। यताको सिस्टमेटिक चाहिँ दामी रहेछ कि, मलाई चाहिँ दामी लाग्यो यार। Wow, young boys are going on school. So guys, अब तपाईँहरूलाई फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला भन्दै अहिले एकछिन राइड इन्जोय गर्नुहोस्। यताको हिमाल देखाइदियो त ब्रो, हिमाल। खैखाले दामी। यो माथिको यहाँबाट आएको हामी चाहिँ माथि राइड त्यो डिलबाट तल तल यो भित्ता हुँदै हुँदै दामी छ होइन। बवाल चाहिँ त्यो यति एरिया चाहिँ पुरै नै हिमाल हो कि, पुरै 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 नै दामी बवाल हिमाल गाइज। यता आउँदा चाहिँ छुट्टै पिस, मनमा शान्ति पाउँछ कि, दामी छ। सो गाइज, सी यु, अब तपाईँहरूलाई अर्को भ्लगमा भेटौँला। See you. So guys, अहिले चाहिँ हामी यता तलको एउटा दामी देख्ने, यताबाट चाहिँ दामी हिमालहरू देख्दो रहेछ। तल डिलतिर आइपुगिसकेँ। यताबाट टक्क यता हेऱ्यो भने डाँडा काँडाको टक्क लेयर अनि हिमालै हिमाल बवाल देख्ने कि। हेर न, यो पुरै हिमाल नै हो कि, तर हिउँ चाहिँ छैन होइन। यो चाहिँ गौरीशङ्कर टक्क दामी। तपाईँले यता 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 आयो भने यता तल हामी यता देख्न सक्नुहुन्छ जुगल हिमाल। यो चाहिँ हाम्रो गाउँबाट बवाल देखिन्छ। अनि यता चाहिँ टक्क I think यो चाहिँ लाङटाङ एरिया होला। यताबाट टक्क दामी देखिन्छ। सो अहिले चाहिँ हामी यता आइपुगिसक्यौँ। अनि यो माथि चाहिँ टक्क नगरकोट, अनि यो डिल चाहिँ नगरकोटको डिल। अनि यताबाट टक्क दामी देखिन्छ। सो यहाँबाट हामी अब फर्किने कुरो हुन्छ, किनकि अब धेरै लामो राइड पनि जान्दिनँ। अहिले चाहिँ हामी टक्क यहाँ बसिरहेको छौँ। So guys, see you next vlog.